एउटी छोरीलाई दिनपर्ने माया अनि सम्मानको कार्यक्रम। यो कार्यक्रम हो गुन्यु चोलो। आउनुहोस्, हजुरहरूलाई पनि स्वागत छ यस गुन्यु चोलोको कार्यक्रममा। हाम्रो गाउँमा भएको यो सानो कार्यक्रममा आउनुहोस्, हजुरहरू पनि सम्मिलित हुनुहोस्। आजको बिहानी घरको परिवार साथै सम्पूर्ण गाउँलेहरू सघाउनको निम्ति आएको सबै व्यस्त देखिन्छ। साथै चङ्के साथी त झन् निकै खुसी अनि व्यस्त देखिन्छ। अर्कोतिर भने अगेनामा दाउरा बलिसकेको थियो। त्यसैको साथसाथमा हाम्रो भान्से पनि अब निकै व्यस्त देखिन्छ। भर्खरै केही दिन अघि मात्र जन्माएकी ससाना पपीहरूलाई छुन खोज्दाखेरि उसको आमा भने रिसाएको जस्तो भाव प्रकट गर्छिन्। अब आउनुहोस् चिनौ यस घरको घरपति बाबै। यिनी हुन् घरपति बाबै। अब आजको कार्यक्रमको मुख्य आकर्षण भने यिनी हुन् प्रतीक्षा नानु, जो भर्खरै तयार भइसकेर आफ्नो सांस्कृतिक वेशभूषामा बिछट्टै सुन्दरी देखिन्थ्यो। घरको मूल बाबाले आज अब घरमा धूप धुवार गरिसकेर अब कार्यक्रमको सुरुवाततिर लागिसकेको थियो। नानुलाई अब आफ्नो आमा अनि बुवाले तयार गरिसकेपछि आजको कार्यक्रमको पहिलो चरण भने सुरु हुन लाग्यो। एउटा बाबाले दिनुपर्ने आशीर्वाद छोरीलाई मुखबाट नबरबराए पनि मनबाट भने थुप्रै आशीर्वादहरू त्यस नानीप्रति छरिरहेको थियो नानुको बुवाले। अब दोस्रो पालो थियो घरकी आमाले आफ्नो छोरीलाई आशीर्वाद दिने कार्य। घरको छोरोले भने यी सब सुनौला क्षणहरूलाई क्यामेरामा कैद गर्नमा व्यस्त देखिन्थ्यो। अब पालो थियो दाजुको। दाजुले भलेही भेटी पैसा थुप्रै आफ्नो चेलीलाई दिन नसके तापनि आफूले गर्नुपर्ने रक्षा माया भने उत्तिकै दिन्छु भन्ने जस्तो कुरा उहाँहरूलाई देखेर भान हुन्थ्यो। टाढा टाढाबाट आएका आफन्तगणहरूले पनि नानुलाई धेरै माया अनि आशीर्वादले भरिपूर्ण गरिदिए। साँच्चै नै हामी नेपाली समुदायमा हाम्रो छोरीलाई एउटा लक्ष्मी स्वरूप पुज्ने अनि उनीहरूलाई माया गर्ने हाम्रो यो नेपाली जातिको प्रथा देख्दाखेरि आफैलाई हर्षले गदगद साथै छाती पनि फुलिन्थ्यो। अब अर्कोपट्टि कुरा गर्न पर्दा गाउँले मानिसहरू फट्याक फुटुक गर्दै आउन थाले अनि काम पनि प्राय प्राय सकेर हाम्रो गाउँलेहरू एकछिन विश्राम गरिरहेको दृश्य हामीले देख्न सक्थ्यौँ। बिहानै चाँडै गरेर गाउँलेहरू सघाउन आएकोलाई पनि भोक लागेको जस्तो भएर उहाँहरूलाई पनि खाजाभुजाको बन्दोबस्त गरियो। अहिलेको घडीलाई सबै गाउँलेको व्यस्तता अलिकति कम भए तापनि हाम्रो भान्सेको व्यस्तता भने उत्तिकै थियो। आजको निमन्त्रित अतिथिहरू पनि फट्याक फुटुक गर्दै अब घुइँचो बिस्तारी लाग्दै गइरहेको थियो त अर्कोपट्टि नानु पनि निकै खुसी देखिन्थ्यो।
के छ भन्थ्यो।
गाउँठाउँमा जस्तै कार्यक्रम भए तापनि ससाना नानीहरू भने सबैभन्दा खुसी देखिने गर्दछ। यही खुसीमा गाउँले मानिसहरू पनि सम्मिलित भएर सानो नानीलाई दिएको आशीर्वाद भने जिन्दगीभर उसलाई पुगोस् भन्ने जस्तो हामीलाई लाग्दछ। पछिल्लो समयभन्दा मानिसको रहनसहनहरू अहिलेको घडीमा धेरै परिवर्तन भइसकेको छ। तर अझै पनि गाउँठाउँमा मानिसहरू भने यस्तो सुख दुःखको कार्यमा भने सबै आएर सघाउ पघाउ अनि हरेक क्षणमा साथ दिने गर्दछ। यी सब कुराहरूले नै हामी सम्पूर्ण गाउँले हामी नेपालीवासीहरूलाई भने एक पुस्तामा बाँधेर राख्दछ र अन्य समुदायभन्दा हामी फरक छौँ भन्ने कुरा यी सब कुराले भान गराउँदछ। हाम्रो बाउपुर्खादेखि नै यस्ता रीतिथिति चलेर आएको, हामीले पनि यस्ता रीतिथितिहरू हाम्रो आउने भविष्य पिँढीहरूलाई, ससाना नानीहरूलाई सिकाउनु पर्छ। तब गएर हाम्रो समाज पनि अझ बलियो कसरी हुन्छ बनाउने हामीले विकल्पहरू खोज्नु पर्ने हुनेछ। अब भिडियोको प्राय प्राय अन्त्यको मोडमा पनि हामी आइपुगिसकेका छौँ। अन्तिममा हजुरहरूलाई मेरो सन्देश भने यही दिन चाहन्छु, हामी गाउँठाउँ होस् चाहे देश परदेश होस्, हामी हाम्रो मानिसलाई सधैँ नै एकअर्कालाई सहयोग गर्ने अनि एकमुष्टमा बाँधेर बस्ने मेरो विनम्र अनुरोध गर्न चाहन्छु। वेल, आजको भिडियोमा हामीले ल्याउन सकेको कुराहरू यी सबै कुराहरू थिए। हजुरहरूले हामीलाई फेसबुकमा फलो गर्न सक्नुहुन्छ, युट्युबमा सब्सक्राइब गर्न सक्नुहुन्छ। अन्त्यमा आएर फेरि एकचोटि आशा गर्दछौँ हजुरहरूले हामीलाई पक्कै पनि सपोर्ट गर्नुहुन्छ होला भनेर। वेल, आजको भिडियो भने यति नै। See you in the next video. Till then, bye, take care.